आमन्त्रित अतिथि, यस फिल्मका कलाकार, राइटर, डिरेक्टर अनि जति पनि संलग्न हुने सम्पूर्ण कलाकारहरूलाई आयोजक समिति, गीताञ्जली प्रोडक्सन, साथै हाम्रा producer SPYM, Society for the Promotion of Youth and Massesको तर्फबाट यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउँदै अब हामी यो प्रिमियर सो, आज प्रथम दिन यो फिल्म सुरुवात भइरहेको छ र तपाईँहरू जति पनि कलाकारहरूलाई माया गरेर आइदिनु भयो, तपाईँहरू सबै सबैलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन त यो फिल्म हामीले आफ्नो बलबुतामा कोसिस गरेर बनाएका छौँ। तपाईँहरूलाई थाहा छ, दार्जिलिङमा भने जस्तो त्यतिका क्यामेराहरू हामीले पाउन सक्दैनौँ, त्यतिको टेक्निसियनहरू पनि हामीले पाउन सक्दैनौँ। लाइट अनि साउन्डमा पनि हामीलाई थुप्रै थुप्रो दुःखहरू छ। तर पनि यहाँको कलाकारहरूले सबैले नै एकत्र भएर एउटा दार्जिलिङको नामलाई नै अघि बढाउने उद्देश्य लिएर प्रत्येक वर्ष नै उहाँहरूले एउटा फिल्म निर्माण गरिरहनु भएको छ। र विगत वर्षहरूमा पनि जतिले पनि यहाँबाट फिल्म निर्माण गर्नुभयो, तपाईँहरू सबै सबैलाई धेरै धेरै म बधाई टक्राउन चाहन्छु। र हामी विशेष हामीलाई थाहा भएको कुरो, आज हामीले राइटर पाउँछौँ, डाइरेक्टर पाउँछौँ, हामीले कलाकार पाउँछौँ, तर एउटा कुरा पाउन चाहिँ दार्जिलिङमा फलामको चिउरा चपाउनु सरह हो, त्यो कुरो चाहिँ हो प्रड्युसर, निर्माता पाउन आज हामीलाई धेरै गाह्रो पर्छ। तर आज हामीले यस फिल्ममा निर्माताको रूपमा एसपीवाइएम जस्तो एउटा संस्था पायौँ, एउटा एनजिओ पाएका छौँ, जुन एनजिओले एउटा कलाकारहरूलाई पनि ठुलो प्लेटफर्म दिनमा उहाँहरूले थुप्रै थुप्रै योगदान हामीलाई दिनुभएको छ। र म चाहन्छु हामी सबै मिलेर एकचोटि एसपीवाइएमको निमित्त हामी जोरदार ताली बजाउनेछौँ सबै मिलेर।
नसाले चाहिँ कस्तो खालको मेसेज दिनु भनेदेखि अब हाम्रो यहाँ दार्जिलिङका है, अब साना साना ससाना भाइ बहिनीहरू है, धेरै यस्तो नसाको लतमा डुबेर भौतारिएर हिँडिराखेका छन् होइन। अन्त उनीहरूलाई अब नसा भन्ने बित्तिकै अब यो ड्रग्स, गाँजा, रक्सी, भाङ, धतुरोको मात्रै नसा होइन, होइन। धेरै कुरामा नसा हुन्छ, खेलकुदको नसा हुन्छ, एउटा सङ्गीतको नसा हुन्छ, गीत गाउने नसा हुन्छ, पैसा कमाउने नसा हुन्छ होइन। यस्तो कला क्षेत्रमा धेरै धेरै नसाहरू छन् होइन। यो बाटो देखाउनु पनि हो। अन्त यो फिल्म देखाउनुको मुख्य कारण चाहिँ के हुन्छ भनेदेखि तपाईँको अब एकजना घरमा एउटा जवान छोरा अथवा छोरीले नसा गर्दैछ भने है, त्यो घरको बाबु आमा, भाइ बहिनी, दाजुभाइहरू उनीहरूलाई कस्तो एउटा चोट पर्छ है, त्यो देखाउनु खोजेको हामीले चाहिँ विशेष गरेर त्यो अब माया ममतामा भएका अब आमा बाबाहरूले गरेको माया ममता है, त्यो छोराले बुझोस् भनेर चाहिँ हामीले यो फिल्मद्वारा नै हामी चाहिँ दर्शाउनु खोजेको।
तपाईँले भन्नुभयो यो सत्य घटनामाथि आधारित भनेर है?
ज्यू।
यो सत्य घटनामा भएको फिल्म?
हजुर, यो फिल्म चाहिँ एकदम सत्य घटनामै हो, किनभने मैले यो फिल्म चाहिँ मेरो फुपूको घटना, फुपूले भोगेका भोगाइहरू लेखेको छु। जो चाहिँ त्यो अब यहाँको पात्रहरू पनि अब मेरै दाजुले नै गरेको घटनाहरू छ, दाजुभाइले नै गरेको घटनाहरू छ।
अनि मिलनजी, यो कति बाद चाहिँ तपाईँले आज प्रिमियर सो गर्नुभयो?
यो झन्डै 1.5 साल जस्तो लाग्यो हामीलाई लकडाउनले गर्दाखेरि कि। अब जस्तो सुटिङ सुरु गर्यो त्यस्तै लकडाउन भएर चाहिँ हामीलाई एकदमै आपद विपद पर्यो। त्यसले गर्दाखेरि एकदमै साह्रो पर्यो हामीलाई यो अहिले यहाँसम्म आउनु चाहिँ हामीलाई।
तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु र एन्टायर टिमलाई। एज अ तपाईँ एउटा डाइरेक्टर भनेको चाहिँ एउटा घरको मूल खाँबो भनौँ न, यो फिल्मको राइटर डाइरेक्टर हुनुहुन्छ।
हजुर।
जति पनि कलाकारहरूले यसमा अंशग्रहण गरे उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु, किनभने अब हाम्रो दार्जिलिङमा त कलाकारहरूलाई अब पैसा रुपियाँ भन्दाखेरि पनि अब एकदमै यो तालीकै खाँचो हुन्छ होइन। हुन त पैसा रुपियाँको धेरै खाँचो हुन्छ कलाकारहरूलाई, र पनि हामीलाई चाहिँ अब तालीमै पनि अब हामी काम गर्न परिरहेको छ अहिलेसम्म है। कलाकारहरूलाई यस फिल्ममा ससाना भूमिका निभाउनेदेखि लिएर एउटा मुख्य पात्रको भूमिकाहरू निभाउने सबै सबै कलाकारहरूलाई नै धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले धेरै परिश्रम गरेको छ यसमा, धेरै खटिदिनु भएको छ। साथसाथै अरू अरू बाहिरबाट खट्नेहरू पनि छन्, धेरै पर्दापछिका कलाकारहरू पनि छन्, एसपीवाइएमकै सेन्टरकै, रिह्याब सेन्टरका पेसेन्टहरूले धरी पनि यसमा भूमिका निभाइदिनु भएको छ, उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
रगतको नाताले बोलिदिए भनी मेरी आमाले, रगतको नाताले बोलिदिए भनी मेरी आमाले, नशाको धुनमा बाटो बिर्सिदिए, भावनामा डुबी गीत यो कोरिदिए, भावनामा डुबी गीत यो कोरिदिए। नशाले खेल खेल्यो एक्लो बनाइदियो, चोखो मिठो नाता तोडिदियो। नशाले खेल खेल्यो एक्लो बनाइदियो, चोखो मिठो नाता तोडिदियो। फेरि औ आमा मेरो जीवनमा, बाबु राजा भनी मलाई अँगालन, रगतको नाताले बोलिदिए भनी मेरी आमाले। नशाको संसारमा नडुबिदेऊ भन्थिन् आमाले। नशाको संसारमा नडुबिदेऊ भन्थिन् आमाले, नशामा जीवन सुम्पिदिए, पश्चातापमा डुबी गीत यो कोरिदिए, रगतको नाताले बोलिदिए भनी मेरी आमाले, रगतको नाताले बोलिदिए भनी मेरी आमाले।
यहाँ हाम्रा प्रड्युसर हुनुहुन्छ, निर्माता हुनुहुन्छ, यहाँलाई हामी धन्यवाद ज्ञापन गर्छौँ गीताञ्जली प्रोडक्सनको तर्फबाट। Thank you so much Hemant दा, तपाईँको सहयोगको निमित्त। र हामी सबैको कलाकारको तर्फबाट हेमन्त दाईलाई खदा अर्पण गर्न चाहन्छौँ। हाम्रा आदरणीय डिरेक्टर महोदय श्री विकास शर्माज्यूलाई पनि खदा अर्पण गरेर हामी उहाँलाई पनि एउटा सम्मान पत्र भेट गर्न चाहन्छौँ। On behalf of Gitanjali Production, Mangolpuri gram, ward number 17, दार्जिलिङको तर्फबाट श्री विकास शर्माज्यू, एसपीवानका उहाँ डिरेक्टर हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले हामीलाई जोस दिनुभएको छ, प्रोत्साहन दिनुभएको छ।
भानुभवनको प्राङ्गणमा हाम्रो नशामाथि आधारित जुन चाहिँ पिक्चर छ, त्यसको म हाम्रा आज सभाका मुख्य अतिथिको अनुमति लिँदै विधिवत घोषणा, उद्घाटन गर्ने घोषणा गर्दछु। धन्यवाद।
राम्रो मान्छे मर्नुभन्दा त बरु यस्तोहरू मर्नु नि हो। मरे के हो?
साँच्ची नै गएछ क्या हो? बिहान बिहानै खाएर कस्तो लडेको, आम्मामामा, हैट, यस्तो खाएर हुन्छ क्या हो? घरमा सुत्नुपर्छ, खाएर पनि के हो यस्तो?
फुक्कै राम्रो राम्रो मान्छे मर्नुभन्दा त यस्तो मान्छे मर्नु नि।
दुनियाँभरको खाएर भोक भोकै सुतेर कहाँ हुन्छ र? म पनि त तिमीहरूलाई खाना नखाइकन पर्खिरहेकी छु।
अन्त तिमी पनि मजाले भात खाएर सुतिदेऊ।
छैन छैन, अब रक्सी बिहान उठ्नु बित्तिकै कति खान सकेको रक्सी? हिजो बेलुकी पनि 11:30 सम्म रक्सी नै खाएर गएको नि तिमीहरू।
बिचरा त्यो बहिनीलाई छोराले कहिले सुख दिएन हौ, कहिले सुख दिएन।
त्यही त हौ, बिचरा यो दिदीले पनि कमाएर नानीहरूलाई रक्सी पो खुवाओस् कि भात पो खुवाओस्।
मलाई त क्या भोक लाग्दै नि हौ सोम, अब घर गइदिएर चाहिँ मजाले भात खाइदिन्छु।
आमा, ओ आमा, कहाँ गएछ हौ? कोही छैन क्या हौ? कस्तो भोक लाग्यो, भात पो खाइदिनु पर्यो।
हजुर, नसा पिक्चर राम्रो लाग्यो है। आमाको रोल पनि राम्रो रहेछ। अन्त यो जति पनि अब हाम्रो दार्जिलिङमा नसामा परेको भाइहरू छ होइन, यो सबै पिक्चर हेरेर बुझिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई त्यसो लाग्छ है। र यो मुभी एकदमै राम्रो लाग्यो हामीलाई, त्यो आमाको रोलले गर्दाखेरि झन् साह्रो आँसु पनि आयो है। अन्तखेरि यति नै भन्न चाहन्छु।
यो फिल्मले चाहिँ अब यस्तो लाग्यो मलाई कि यो फिल्म चाहिँ जसले पनि हेरेको छैन उहाँहरू पनि आएर हेरिदियोस्, ताकि अहिलेको जुन प्रकारको नानीहरूले जुन प्रकारको आफ्नो लाइफलाई एकदमै मैले राम्रो गर्दैछु भनेर बुझेको छ र यो फिल्म हेऱ्यो भने चाहिँ यो जिन्दगी चाहिँ होइन रहेछ, नसा चाहिँ हाम्रो जिन्दगी होइन रहेछ, यो नसाले चाहिँ हाम्रो लाइफ एकदमै राम्रो हुँदैन रहेछ, त्यसले गर्दाखेरि चाहिँ हामीले यो कुरोलाई चाहिँ नगर्नुपर्ने रहेछ भन्ने कुरोहरू चाहिँ आफ्नो आमा गुमाएको, आफ्नो समयलाई गुमाएको चाहिँ यो फिल्मले देखाएको छ। यो चाहिँ हेरिदिने भन्ने चाहिँ म सबै दर्शकवृन्दहरूलाई, दार्जिलिङको दर्शकहरूलाई पनि म मेरो तर्फबाट आह्वान गर्छु, तपाईँहरूले नसा जरुर हेरिदिनुहोस् होला, एकदम बेस्ट छ नसा।
राम्रो लाग्यो मलाई त हो। अलिक अब के भन्नु, अब म पनि एउटा एडिक्टै हो, आइडेन्टिफाई भएको जस्तो भयो मलाई त हो। ठिकै छ, राम्रो लाग्यो, राम्रो काम गरेछ सबै चाहिँ।
हजुर, पिक्चर एकदमै राम्रो लाग्यो हो। राम्रोसँगले बुझाएको रहेछ एक्चुली नसा चाहिँ के हो भनेर है। अनि त्यसले गर्दाखेरि एकदम मन पर्यो।
सोहेल इमाम।
सोहेल।
आमिर खान।
आमिर खान।
सिमोन प्रधान।
सिमोन प्रधान। ओके, सिमोन, तपाईँले यो फिल्ममा के को भूमिका निर्वाह गर्नुभएको थियो?
हजुर, मैले चाहिँ माइला छोराको भूमिका।
माइला। तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ यो फिल्ममा?
कस्तो भन्दा अब एडिक्ट टाइपको हुन्छ नि, अब गाँजाहरू तानिरहेको हुन्छ, त्यस्तो टाइपको छ।
कि अच्छा, यो फिल्ममा कस्तो अनुभव बटुल्नु भयो त तपाईँले?
हजुर, अब मजा आयो, हामीलाई नयाँ एक्सपिरियन्स भयो है। अब आफूभन्दा ठुल्ठुलो अङ्कलहरूसँग काम गर्नु पाउँदा होइन, नयाँ एक्सपिरियन्स भयो र धेरै कुरा सिक्नु पनि पायो है। अन्त र युथलाई मेसेज पनि दिनु पायो, त्योमै खुसी छु म चाहिँ।
अनि यो फिल्मबाट चाहिँ विशेष चाहिँ तपाईँले के चाहिँ अनुभव बटुल्नु भयो?
मैले विशेष अनुभव बटुल्नु पर्दा चाहिँ अब त्यो हो, पहिला पनि हामीले नजानी नजानी गरिरहेकै थियो होइन, तर अहिले आएर अब हाम्रो सिनियर अङ्कलहरूसँग गर्नु पाउँदा कतिवटा हामीले त्यो भुल कुरा गरिरहेको थिएछ, अब केही कुरा नजानी नजानी गरिरहेको थिएछ, तर अङ्कलहरूसँग गर्नु पाउँदा चाहिँ अब हामीले कति कुरा सिक्नु सक्यौँ होइन।
म चाहिँ अब उसलाई बिगार्ने सँगै।
बिगार्ने है, साइमनलाई बिगार्यो है। ओके, अन्त क्यारेक्टर कस्तो थियो तपाईँको यसमा?
मेरो चाहिँ क्यारेक्टर अब दिनरात गाँजा तान्ने खालको क्यारेक्टर थियो।
अच्छा अच्छा।
हजुर।
अनि यो फिल्मले के म्यासेज दियो?
म्यासेज चाहिँ कस्तो छ भन्दा चाहिँ अब युथहरूलाई होइन, जस्तो अब हामी जस्तो एजको जति पनि केटा छ, जो जो अब यस्तो नसामा डुबिरहेको छ होइन, उहाँहरूले चाहिँ यस्तो नगरिदिने खालको नै एउटा म्यासेज चाहिँ अब जान्छ सबैलाई नै।
हजुर, तपाईँ चाहिँ युथहरूलाई के भन्न चाहनुहुन्छ?
म युथहरूलाई यति नै भन्न चाहन्छु कि जस्तो अब हामी चाहिँ अब काहीँ न काहीँबाट एउटा फिल्म उयसमा नै तान्ने एउटा जे हाम्रो ट्यालेन्ट थियो, जे हाम्रो प्यासन थियो होइन, त्यो पछि अब बिस्तारै बिस्तारै अङ्कलले तान्दै लग्यो हामीलाई होइन। सो अरू त अरू जसको जे जे ट्यालेन्ट छ, जसमा जानु चाहन्छ होइन, त्योपट्टि अलिकति फोकस गरेर त्योपट्टि जाओस् बरु, नराम्रो यसो नसामा जानुभन्दा राम्रो चाहिँ बरु।
दाजु बिग्रेको भन्दा चाहिँ ठुलो, सबभन्दा ठुलो दाजु चाहिँ निकै बिग्रेको थियो। फर्स्टमा उसलाई चाहिँ अब ड्रग्सको लत थियो होइन, अनि त्यसपछि फेरि रक्सी, त्यसपछि चाहिँ अब हामीले चाहिँ अब कस्तो खालको थियो भन्दाखेरि चाहिँ अब दुईजना बिग्रिदिँदाखेरि अब घरको मान्छेहरूलाई कस्तो दुःख पर्छ होइन, त्यस्तोहरूको बारेमा चाहिँ छ।
अनि कस्तो लाग्यो त यो फिल्म खेलेर तपाईँलाई?
भयङ्कर राम्रो लाग्यो यो पिक्चर खेलेर हो। अनि अब धेरै कुराहरूको एक्सपिरियन्स भयो होइन, अनि अब हाम्रो सिनियर अङ्कलहरू, सिनियर आर्टिस्टहरूसित खेल्नु पायो, अनि त्यसमा नै हामी एकदमै खुसी छौँ।
एकदम खुसी। यो तपाईँको फर्स्ट टाइम मुभी हो?
Second time.
Second time.
हजुर।
चाहिँ अब नेक्स्टमा पनि गर्ने अझै इन्करेज भयो पाउनु?
हजुर, निकै इन्करेज भएको छु।
सबलाई निवेदन छ कि यो फिल्म हेरिदिनु भनेर। र नसा एकदमै राम्रो छ, सबले हेरिदिनु होला, एकदमै राम्रो शिक्षा पाउँछ यसले।
यो पिक्चर चाहिँ एकदमै टचिङ छ है, एकदमै मनमा छुने छ है। यो पिक्चर चाहिँ खास गरी चाहिँ आमा छोराको कहानी हो है, अनि रियल घटनामा आधारित हो है। हाम्रो हेम दादा है, हेम दादा, हेमन्त दादाको कहानी है।
हेमराज, हेमन्त।
अन्त हेमन्त दादाको आमाको रोल चाहिँ मैले निभाएको हो है। अनि एकदमै माया लाग्दो छ। अहिले कतिजनाले पिक्चर हेरेर एकदम धेरै रुए पनि भन्नुहुँदैछ है। मलाई पनि एकदमै आँसु आयो है। अस्ति सुटिङ हुँदा त कतिवटा सिनमा आँसु आएकै थियो र अहिले हेर्दा त झनै एकदमै मेरो एकदमै आँसु आयो है। अनि thank you भन्न चाहन्छु हाम्रो एसपिवाइएमका सबै सदस्यहरूलाई, उहाँहरूले हामीलाई यो पिक्चर गर्ने मौका दिनुभयो है।
खुसी ल, बधाई छ तपाईँलाई। छत्रेजी, कङ्ग्रेचुलेसन्स।
ज्यू। ज्यू, thank you.
अनि यो फिल्ममा तपाईँले कस्तो अनुभव बटुल्नु भयो र के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
यो फिल्म है नसा है, नसामा अब मैले सहनिर्देशकको एउटा भूमिका निर्वाह गरेको छु र मैले एउटा सहनिर्देशकको भूमिका निर्वाह गर्दाखेरि मलाई धेरै कुरो अनुभव भयो है, धेरै ज्ञान मैले यस मुभीबाट पाएँ है। र आज अचम्मै यो कुरो हो कि आज यो फिल्म यहाँ आज रङ्गमञ्चमा आज प्रमोट भयो है तपाईँको। अन्त हेर्दाखेरि म अहिलेसम्म यहाँ मुटु हो क्या मेरो, अहिलेसम्म रुइरहेको जस्तो फिल मलाई लागिरहेछ, किनभने मेरो आँसु रोकेन क्या। कतिवटा त्यो टचिङ छ तपाईँको है, एउटा हार्ट टचिङ फिल्म छ। र म यो च्यानल माध्यमबाट पनि हाम्रो सम्पूर्ण है दर्शकवृन्दहरूलाई यही भन्छु, तपाईँहरूले यस फिल्मलाई एकचोटि आएर यसको लाभ उठाइदिनुहोस् है। हाम्रो आउँदै गर्ने कलाकारहरूलाई तपाईँहरूको आशीर्वाद दिनुहोस् है, यही भन्न चाहन्छु म।
धन्यवाद छ, बधाई छ। अनि प्रणयजी, विशेष गरी हामीलाई अचम्म लाग्यो कि अब दार्जिलिङमा हाम्रो भनेको त्यस्तो क्यामेरा छैन, न त लाइट छ, न त साउन्ड, न त्यस्तो टेक्निकल केही कुरो छ हाम्रोमा, तर पनि तपाईँले यति राम्रोसँगले यो फिल्मलाई छायाङ्कन गर्नुभयो, एडिट गर्नुभयो, के भन्न चाहनुहुन्छ?
खासै हामीसँग त्यस्तो राम्रो इक्विपमेन्टहरू है भने जस्तो सरसामानहरू नभए पनि होइन, हामी दार्जिलिङमा चाहिँ सबैभन्दा ठुलो नै कोसिस हो जस्तो लाग्छ है। हामीले सानो सानो कुराले पनि धेरै ठुलो ठुलो आर्टहरू गरेको जस्तो लाग्छ होइन। अनि फिल्मको विषयमा भन्नुपर्दा चाहिँ साँच्ची नै मन छुने, काम गर्दा जतिको मजा आएको थियो आज दर्शक भएर हेर्दा झन् मजा लाग्यो क्या, झन् मजा लाग्यो है। अब यो चाहिँ खासै फेमिलियर टाइपको घरेलु यो फिल्म छ है, एकदम छोटोमा मिठो, छोटो मिठो भन्नुपर्दा सम्पूर्ण युवा वर्ग साथै सम्पूर्ण पहाडवासीले चाहिँ एकताल हेरेर चिन्तन मनन गरेको चाहिँ अति राम्रो हुन्छ जस्तो लाग्यो। किनभने हिजो आज हाम्रो दार्जिलिङ पहाडको युवावर्गहरू दाहिने देब्रे है भनौँ अब कुलततिर है, कुलततिर फसेर त्यो एउटा घरको छोरा कुलतमा फस्दा एउटा घरको फ्यामिलीलाई कति साह्रो ह्याम्पर पर्छ, त्यो सबै कुरा दुःखहरू चाहिँ यसमा देखाउनु खोजेको छ क्या। सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, दार्जिलिङको कलाकारलाई पनि माया गरिदिनुहोस्। तपाईँहरूको अलिकति सानो सानो र थोरै मायाले पनि हामी धेरै कुरा गर्न सक्छौँ जस्तो लाग्छ र दार्जिलिङको कलाकारलाई नफ्याँकिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरूको माया नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो भन्न चाहन्छु।
तपाईँहरू entire team of Gitanjali production, SPYM अनि तपाईँ सबै कलाकारलाई धेरै धेरै बधाई दिन चाहन्छु। कङ्ग्रेचुलेसन।
Thank you.